आदरणीय दर्शकवृन्द नमस्कार, म प्रसन्न ढुङ्गाना। निर्वाचन महाअभियान अन्तर्गत यतिखेर हामी जुटिरहेका छौँ र माउन्टेन टेलिभिजनको बिल्कुलै फरक कार्यक्रम हो। हामी प्रदेश नम्बर यतिखेर असार 14 गते 1, 5 र 7 मा निर्वाचन हुने तयारी भइरहेको छ र 20 वर्षपछि हुन लागेको यो निर्वाचनमा यतिखेर आम जनताले साँच्चै नै एउटा नयाँ तरङ्ग, एउटा उत्साहजनक रूपमा चाहिँ अब कसरी मत हाल्ने 1, 5 र 7 नम्बरमा भन्ने किसिमका एउटा कुराहरू उनीहरूमा अहिले परिरहेको छ र आम मतदाताहरूमा यतिखेर कहिले मत हाल्न पाइएला, कहिले आफ्नो मताधिकारको उपयोग गर्न पाइएला भनेर उहाँहरू पनि निकै नै यो मत कहिले हाल्ने भनेर निर्वाचनलाई कुरेर बसिराख्नु भएको छ। दर्शकवृन्द, यतिखेर साँच्चै भन्ने हो भने देश फेरि पनि निर्वाचनमय भएको छ। प्रदेश नम्बर 1, 5 र 7 मा निर्वाचन हुने भन्ने बित्तिकै त्यहाँका स्थानीय समस्याहरू अब के कसरी सुल्झाउने भन्ने विषयमा उम्मेद्वारहरू पनि लागि परिराख्नु भएको छ। यतिखेर हेर्ने हो भनेदेखि चुनावी प्रचार प्रसारलाई पनि व्यापक रूपमा तीव्रता दिइरहेको पनि हामीले प्राप्त गर्न सकिरहेका छौँ र विभिन्न ठाउँहरूका बारेमा प्रदेश नम्बर 1, 5 र 7 मा हेर्ने हो भने जिल्लाका 334 स्थानीय तहमा 35वटा जिल्लाहरू रहेका छन् र 35वटा जिल्लाका 334 स्थानीय तहमा निर्वाचन हुँदैछ र हामी तपाईँलाई विभिन्न ठाउँहरूका बारेमा के कसरी त्यहाँका तयारीहरू कसरी अगाडि बढिरहेका छन्, निर्वाचनको तयारीहरू के कसरी अगाडि बढिरहेको छन् भनेर हामी तपाईँलाई जानकारी गराउने क्रममा अगाडि बढिरहेका छौँ। र यतिखेर हामी तपाईँलाई लिएर जान चाहन्छौँ सङ्खुवा सभातर्फ। सङ्खुवा सभामा हाम्रा सहकर्मी सुजन बज्राचार्य हुनुहुन्छ। सुजनजी।
हजुर सर।
सुजनजी, के छ सङ्खुवा सभाको अवस्था?
सङ्खुवासभामा अहिले चुनावी प्रक्रियाहरू, चुनावको चाहिँ कार्यक्रमहरू धेरै नै अब तीव्र गतिमा भइरहेको छ। त्यसमाथि हाम्रो सङ्खुवासभा भनेको उत्तरी बेल्टमा 50 कोस टाढा जुन चाहिँ पैदलबाट जानुपर्ने ठाउँहरू धेरै भएको कारणले गर्दाखेरि निर्वाचन सामग्रीहरू लगभग लगभग एक हप्ता अगाडि नै चाहिँ यहाँबाट चाहिँ कर्मचारीहरू सहितका टोलीहरू त्यहाँ खटाइसकेको र उहाँहरू त्यहाँ पुगिसकेको जानकारी पाइसकेका छौँ। र नजिकैको खाँदबारी नगरपालिका सहितका जिल्लामा नजिकै जुन मुख्य निर्वाचन अधिकृतको कार्यालयभन्दा नजिकैको चुनावी केन्द्रहरूमा, मतदान केन्द्रहरूमा चाहिँ अब आजदेखि चाहिँ मतपेटिका लगायतका सामग्रीहरू लैजाने क्रम जारी छ अहिले।
सङ्खुवा सभामा के छ, राजनीतिक दलहरूले चुनावी तालमेल गरेका छन् कि छैनन्?
चुनावी तालमेल सङ्खुवासभामा चाहिँ अहिलेसम्म यो पटकको चुनावी माहौलमा त्यस्तो देखिएन। तर यहाँ हाम्रो भोटखोला, हाम्रो यो सङ्खुवासभाको भोटखोला मकालु गाविसहरूमा चाहिँ साना दलहरूको चाहिँ तालमेल मैले देखेको छु। त्यसमा ठुला दलहरू चाहिँ आफ्नो शक्ति प्रदर्शन गरी आफ्नो उम्मेदवारहरूलाई चाहिँ उठाएर चाहिँ आफ्नै रणनीति अनुसारले चुनावी चाहिँ रणभूमिमा छिरेको मैले बुझेको छु। र यही अनुसारले अहिले चुनावी गतिविधिहरू ठुला दलहरूको एकदम तीव्र गतिमा देखिएको छ, जुन चाहिँ आज र भोलिको दिनमा ठुला आमसभाहरूको चाहिँ आयोजना गरेर उहाँहरूले चाहिँ चुनावी प्रचार प्रसारको लागि तीव्रता ल्याउनु भएको छ अहिले।
सुजनजी, जस्तो कि पञ्चायतकालदेखि बहुदल हुँदै गणतान्त्रात्मक शासन पद्धतिसम्म यतिखेर हामी आइपुगिरहेका छौँ र यतिखेर हामी आइरहँदाखेरि र 20 वर्षपछिको यो चाहिँ एउटा स्थानीय स्तरमा साँच्चै नै एउटा उम्मेद्वार विहीन भएको अवस्थामा अब मत खसाल्ने दिन पनि आउन लागिरहेको छ। स्थानीय स्तरमा एउटा परिवर्तन हुने समय जुन आउन लागिरहेको छ, यो अवस्थामा मतदाताहरू, जनता कतिको उत्साहित हुनुहुन्छ?
अब यो चुनाव वैशाख 31 गतिदेखि नै यहाँका मतदाताहरू चाहिँ आतुर थिए, जुन वैशाख 31 गतिमै निर्वाचन हुन्छ भन्ने जुन आशा लिएर बसेका चाहिँ मतदाताहरू, त्यो बिचमा जब जेठ 31 को लागि तोकिएको थियो, त्यसपछि अलिअलि नैराश्यता आइरहेको अवस्थामा फेरि असार 14 गतेसम्मको अवस्थामा आउँदाखेरि बिचमा थोरै समय चाहिँ शून्यता जस्तो देखिएको थियो सङ्खुवासभा जिल्लाभरि। तर जब असारको पहिलो हप्तादेखि जुन एउटा खालको माहौल चाहिँ राजनीतिक दलहरूले तीव्रताका साथ जुन असारको 2 गते तपाईँको मनोनयन दर्ता भए पछाडि चाहिँ एकदम उत्साहित भएको मैले देखेको छु यहाँका जनताहरू, जसले चाहिँ 20 वर्ष पछाडि हुन लागेको र यो 20 वर्ष पछाडि हुन लागेको निर्वाचनमा त्यसमाथि पनि खाँदबारी नगरपालिका चाहिँ 2053 सालमा चाहिँ नगरपालिका घोषणा भएको नगरपालिका हो र सबभन्दा बढी यहाँ खाँदबारी नगरपालिकाको जनताहरूमा चाहिँ 20 वर्ष पछाडि उहाँहरूले एउटा नयाँ तरिकाले एउटा चाहिँ यो नगर प्रमुख अथवा जननिर्वाचित प्रतिनिधि छान्न पाउने कुरामा विश्वास लिएर उहाँहरू एउटा खालको फरक तरिकाले 20 वर्ष पछाडिको चाहिँ नगरपालिकामा के के परिवर्तन ल्याउन सक्ने नगर जनप्रतिनिधिहरू छन् भने उहाँहरू त्यसको खोजीमा देखिन्छ। जहाँ चाहिँ तपाईँको ठुला दलहरूले प्रचार प्रसारमा उहाँहरूको घोषणापत्रहरू पढेको देखिन्छ बाटो बाटोमा होइन। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ यो जनप्रतिनिधि चुन्नको लागि चाहिँ यहाँका जनताहरू धेरै नै आतुर र धेरै कौतूहल, यो असार 14 गते पर्सि हुन लागेको मतदानको लागि उहाँहरू एकदम कौतूहलता साथ अवसर पर्खेर बसिराख्नु भएको छ।
सुजनजी, हामीले हेर्ने हो भनेदेखि सङ्खुवासभामा एउटा जुन घर दैलो अभियान सञ्चालन भइरहेको छ होला, तपाईँले त्यो चाहिँ कतिको देखिराख्नु भएको छ? आफ्नो चुनावी प्रचार प्रसारमा कतिको राजनीतिक दलहरू अगाडि बढिराख्नु भएको छ?
अब सङ्खुवासभामा देखिएको जम्मा ठुला दल भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले पहिलेको अवस्था र पहिलेको सुरुको अवस्था र अहिलेको अवस्थामा धेरै फरक देखेको छु। त पहिला अलिअलि कम कम थियो भने अहिले चाहिँ तपाईँको टोली डिभाइडेड गरेर माओवादी केन्द्र र एमालेको प्रचार प्रसार कहिलेकाहीँ जुधेको देखिन्छ, काङ्ग्रेस र एमालेको प्रचार प्रसार कहिलेकाहीँ जुधेको देखिन्छ, कहिलेकाहीँ तिनटै चाहिँ दलको चाहिँ एउटै ठाउँमा एउटै टोलमा चाहिँ घर दैलोको तीव्रताका साथ समयको अभावको कारणले गर्दाखेरि तिनटै पार्टीले चाहिँ एकै ठाउँ एउटै घरमा चाहिँ भोट मागेको अवस्था देखिरहेको छु।
सुजनजी, सुरक्षा व्यवस्था त्यहाँ के कस्तो छ सङ्खुवासभामा?
सङ्खुवासभामा सुरक्षा व्यवस्था अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो देखिएको छ अहिलेसम्म। अब मेन सङ्खुवासभामा अहिले खाँदबारी नगरपालिकाको हकमा हेर्दाखेरि सुरक्षा निकाय एकदम कडा छ। त्यसमाथि 7 बजे पछाडि कुनै पनि यो मदिराको व्यापार गर्नलाई चाहिँ जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायले कडाइका साथ प्रस्तुत भइरहेको अवस्थामा राति 7 बजे पछाडि चाहिँ कुनै पनि चाहिँ नराम्रो गतिविधिहरू भएको हुने सम्भावना मैले कम देखेको छु अहिले।
सुजनजी, जस्तो हेर्ने हो भनेदेखि निर्वाचन आयोगले बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्मको लागि मात्रै निर्वाचनको यो चुनावी प्रचार प्रसार गर्नको लागि चाहिँ एउटा अनुमति दिएको छ। सङ्खुवासभामा के छ?
समय निर्वाचन कार्यालयले दिएको समयावधिमा त उहाँहरू बाहिर देखिने हुन्छ, तर भित्री रूपमा हामीले भन्नुपर्दाखेरि अहिले ठुला दलहरूको मात्रै कुरा गर्नुपर्छ र ठुला दलहरूले चाहिँ दिउँसोको टाइमलाई दिउँसो चाहिँ यहाँनिर कृषि खेती गर्ने मान्छेहरूलाई चाहिँ दिउँसो खेतीपातीको समयमा घरमा नभेटिने।
सुजनजी, एकैछिन तपाईँले कृषिको कुरा गरिराख्नु भएको छ, कृषिको कुरा गर्दा गर्दै मैले तपाईँलाई रोकेँ। जस्तो असार 14 गते जुन एउटा निर्वाचन हुने कुरा भइरहेको छ होइन, अब यही क्रममा चाहिँ स्थानीय जनता भोट हाल्न जान सक्नुहुन्छ कि सक्नुहुन्न, के छ अवस्था त्यहाँको चाहिँ?
यो अहिलेको असारको चतारोमा यहाँका कृषक दाजुभाइहरू पनि तपाईँको चाहिँ भोट पहिला जुन तरिकाले अब भोट माग्ने उहाँहरू आफ्नो चाहिँ कार्यक्षेत्रमा आफ्नो पार्टीमा आबद्ध कुनै कुनै पार्टीमा आबद्ध हुने कार्यकर्ताहरू हुन्छ, तर उहाँहरूको सोचाइ भनेको चाहिँ यो बिचमा जसरी पनि हामी भोट हाल्न जान्छौँ, एक दिन चाहिँ हामी यो खेती चाहिँ हामी रोकेर भए पनि चाहिँ एउटा चाहिँ जनप्रतिनिधि खोज्ने बल्ल बल्ल आएको मौकालाई हामी गुमाउँदैनौँ भन्ने हिसाबमा उहाँहरू लाग्नु भएको छ। र बेलुका बेलुका चाहिँ ठुला दलहरूको चाहिँ कार्यकर्ता भेला अथवा चाहिँ कुनै एउटा चाहिँ प्रचार प्रसारको क्रममा सबैजना चाहिँ खेती किसानीबाट थाकेर आए पनि बेलुकाको टाइममा चाहिँ त्यो प्रचार प्रसारको अभियानमा उहाँहरू पनि चाहिँ सहभागिता भएको मैले चाहिँ जानकारी लिएको छु र देखेको पनि छु। यो चाहिँ
सुजनजी, यतिखेर राजनीतिक दलहरू के भनिरहेका छन्? उहाँहरू अब स्थानीय स्तरमा भएका समस्याहरू सुल्झाउनको लागि के कस्ता प्रयासहरू अवलम्बन गर्ने तर्खर गर्दै हुनुहुन्छ?
अब अहिलेसम्म देखिएकोमा चाहिँ राजनीतिक दलहरूको भावना भनेको जति योभन्दा अगाडिको 20 वर्षको डिफ्रेन्समा जति पनि 20 वर्षको अवधि बिचमा ग्याप, समय ग्याप भएको छ, त्यसमा देखिएको जनताले पाएको दुःखहरूलाई एकदम उहाँहरूले भित्री रूपमा महसुस गरेको छौँ। त्यसलाई चाहिँ हामी भावनात्मक चाहिँ प्रचार मात्र होइन, त्यसलाई हामी अवलम्बन जनताको चाहिँ भावनालाई कदर गर्दै त्यो कमी कमजोरीलाई पहिला जनताले पाएको दुःखहरूलाई चाहिँ हामी निराकरण गर्दै अबको नगर, अबको गाउँहरूलाई चाहिँ विकास गर्ने कुरामा चाहिँ हामी लाग्छौँ भनेर उहाँहरूको एउटा चाहिँ एउटा घोषणापत्र पनि छ। उहाँहरूले चाहिँ हरेक ठाउँमा हरेक घर घरमा प्रवेश गरेर घर घरका चाहिँ जति पनि चाहिँ टोलका जनताहरू हुन्छ उहाँहरूसँग कन्भिन्स गराउने खालको चाहिँ माहौल बनाइराख्नुपर्छ र उहाँहरू सायदै आज बेलुका, आज भोलि बेलुकासम्ममा चाहिँ उहाँहरूले धेरै तीव्रताका साथ उहाँहरूले त्यो खालको चाहिँ हामी हामीले गर्न सक्ने यो हो, यो हामी यो अनुसारले चाहिँ विकास निर्माणलाई काम गरेर नगर र गाउँको चाहिँ हितको लागि काम गर्छौँ भनेर प्रतिबद्धताका साथ लिखित रूपमा पनि उहाँहरू प्रस्तुत भएको देखिन्छ।
सुजनजी, जस्तो कि सङ्खुवासभामा हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ राजनैतिक दलहरूले अब हामी यो गर्छौँ त्यो गर्छौँ भनेर निर्वाचनको प्रचार प्रसारको क्रममा भनिरहँदाखेरि के कस्ता किसिमका समस्याहरू रहिरहेका छन्? 20 वर्षदेखि त्यो समस्या सुल्झाउन नसकिएको समस्याहरू के कस्ता छन् त्यहाँ?
अब यो हाम्रो सङ्खुवासभा अलिकति यो पूर्वको एउटा विकट जिल्लामा पर्दछ, त्यसमाथि पनि अब सुगममा देखिने एउटा खाँदबारी नगरपालिका जुन चाहिँ तुमलिङटार एयरपोर्ट, जुन तुमलिङटार एयरपोर्टको चाहिँ क्षेत्रदेखि हाम्रो माथि चाहिँ सङ्खुवासभाको भोटखोला अथवा मकालु केमाथाङ्काको ठाउँसम्म पुग्नका लागि लगभग हामी चाहिँ 4 दिन 5 दिनको चाहिँ समय लिनुपर्छ। जुन एउटा केमाथाङ्का जुन चाइनाको नाका छ त्यसमा पुग्नलाई हाम्रो लगभग लगभग 4-5 दिनको हामीले समय राख्नुपर्ने हुन्छ। त्योसम्म पुग्नको लागि चाहिँ जनताहरूलाई जुन तरिकाले आश्वासन दिइरहेको हुन्छ, हामी बाटो निर्माण गर्छौँ, बाटोको लागि चाहिँ हामी यति यति बजेट राख्छौँ भनेर भन्ने जुन एउटा चाहिँ आश्वासन दिनुभएको छ, त्यसमा अलिकति जनताले समस्या देखिरहेको चाहिँ त्यो बाटो बनाउनका लागि आउने बजेट अथवा त्यो आउने विनियोजन हुने रकम चाहिँ कहाँबाट ल्याउँछन् नेताहरूले, कुन ठाउँ कुन चाहिँ तरिकाले चाहिँ त्यसलाई चाहिँ भरपुर गर्छन्। अब नगरपालिका गाउँपालिकामा आउने बजेट सीमित देखिरहेको जनताले अहिले बुझेको कुरा नगरपालिका र गाउँपालिकामा आउने बजेट एकदम सीमित छ र त्यो सीमित बजेटले चाहिँ गाउँ नगरको विकास जुन नेताहरूले देखाएको एउटा खालको चाहिँ विकासको कुरो सपनाहरू छ, त्यो सपनाहरू चाहिँ पुरा गर्नलाई धेरै कठिन र धेरै समस्या भएको कारणले जनताले थोरै बहुत रूपमा चाहिँ अलिकति समस्या देखिरहेको अवस्थामा औँला नेताहरूलाई जनताले औँला ठहराएको अवस्था पनि छ।
हुन्छ सुजनजी, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी, सङ्खुवासभाका सहकर्मी। त्यहाँका अहिले पछिल्लो अवस्थाको बारेमा के छ, त्यहाँको निर्वाचनको तयारीका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यसै गरी हामी तपाईँलाई विभिन्न ठाउँहरूका बारेमा जानकारी गराउने क्रममा अगाडि बढिरहेका छौँ र हामी तपाईँलाई लिएर जान चाहन्छौँ प्युठानतर्फ। प्युठानमा हाम्रा सहकर्मी हरि भण्डारी यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग प्युठानका बारेमा के छ, अहिले प्युठानको तयारी के कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्ने प्रयासमा अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, असार 14 गते प्रदेश नम्बर 1, 5 र 7 मा निर्वाचन हुने तयारी भइरहेको छ र यतिखेर देश फेरि पनि निर्वाचनमय बनेको छ। असार 14 गते भन्ने बित्तिकै नेपाल एउटा कृषि प्रधान देश भनेर पनि हामीले चिन्ने गर्दछौँ र कृषि प्रधान देश भए तापनि असार 14 गतेको दिन कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो स्थानीय स्तरमा भएका 20 वर्षदेखि जिउका त्यौँ भएर रहिरहेका समस्याहरू, जस्तो कि पासपोर्ट बनाउनेदेखि लिएर गएर विभिन्न किसिमका समस्याहरू, एउटा सिंहदरबारमा मात्र केन्द्रित भएका त्यस्ता अधिकारहरू अब गाउँ नगरमा पुर्याउनको लागि, गाउँ नगरमा स्वागत गर्नका लागि यतिखेर आम कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, अझ भनौँ मतदाताहरू, उहाँहरू चाहिँ निकै नै उत्साहित हुनुहुन्छ र कसरी अब आफ्नो स्थानीय स्तरमा भएका समस्याहरू सुल्झाउनलाई अब हाम्रालाई छान्ने कि राम्रालाई छान्ने भन्ने विषयमा उहाँहरू अगाडि बढिराख्नु भएको छ। पक्कै पनि यसपालि उहाँले हाम्रालाई भन्दा पनि राम्रालाई नै भोट दिनुहुनेछ भनेर सबैजनाले आकलन गरिरहेका छन्। विभिन्न ठाउँहरूमा मतदाता शिक्षा एउटा कतिको प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ भन्ने विषयमा पनि यतिखेर निकै नै आम जनताको चाहिँ एउटा ध्यान गएको छ। किनभनेदेखि केही समय अगाडि वैशाख 31 गते भएको निर्वाचनमा मत बदरको सङ्ख्या निकै नै भएको थियो। अब हामी आश मात्र गर्न सक्छौँ कि अब हुन गइरहेको असार 14 मा हुन गइरहेको प्रदेश नम्बर 1, 5 र 7 मा मतदाता अझ भनौँ मत बदरको एउटा जुन सङ्ख्या छ त्यो चाहिँ निकै नै न्यूनीकरण होस्, हामीले आश गर्ने यति हो। र हामी तपाईँलाई विभिन्न ठाउँहरूका बारेमा यतिखेर जानकारीहरू गराइरहेका छौँ। विभिन्न ठाउँहरूमा प्रदेश नम्बर 1, 5 र 7 मा 34 जिल्ला रहेका छन्, 35वटा जिल्लाहरू रहेका छन् र 35वटा जिल्लामा 334वटा स्थानीय तहहरू रहेका छन्। ती स्थानीय तहहरूमा अब जम्मा 62,926 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा अगाडि बढिराख्नु भएको छ। उहाँहरू स्थानीय स्तरमा भएका समस्याहरू अब कसरी सुल्झाउने भन्ने विषयमा अगाडि बढिराख्नु भएको छ र आम कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा असार 14 गते हुने निर्वाचनमा पक्कै पनि म भोट हाल्न जान्छु, एक दिन भए पनि मेरो काम छोडेर स्थानीय स्तरमा भएका समस्याहरूलाई म अब धेरै समयसम्म खपेर बस्न सक्दिनँ र अब साँच्चै नै एउटा हामीले आफ्नो मतको अधिकार, मताधिकार प्रयोग गर्ने बेला आएको छ भनेर उहाँहरू अगाडि बढिराख्नु भएको छ र पक्कै पनि असार 14 गते जुन प्रदेश नम्बर 1, 5 र 7 मा निर्वाचन हुने तयारी भइरहेको छ, यतिखेर हामी सङ्घारमा आइपुगेका छौँ भन्दा पनि फरक नपर्ला, किनभनेदेखि यतिखेर चुनावी प्रचार प्रसारहरू व्यापक रूपमा अगाडि बढिरहेको छ। बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म व्यापक रूपमा चाहिँ यतिखेर निर्वाचनको प्रचार प्रसार अगाडि बढिरहेका छन् र असार 11 गतेसम्म मात्रै प्रचार प्रसार गर्न पाइने र ठ्याक्कै 11 गतेको मध्यरात पछाडि चाहिँ मौन अवधि सुरु हुन्छ। तत्पश्चात राजनीतिक दलहरूले आफ्नो जुन चुनावी प्रचार प्रसार त्यो चाहिँ गर्न पाउँदैनौँ। दर्शकवृन्द, हामीले तपाईँलाई भर्खरै सङ्खुवासभातर्फ लिएर गएका थियौँ भने अब हामी तपाईँलाई सिधै प्युठानतर्फ लिएर जान चाहन्छौँ। प्युठानमा हाम्रा सहकर्मी हरि भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिजी, के छ प्युठानको अवस्था पछिल्लो?
प्युठानमा पछिल्लो समयमा स्थानीय तहको निर्वाचन 2074 को माहौल अत्यन्तै तातिरहेको छ। प्युठान जिल्लामा 9वटा स्थानीय तह छन्, जसमध्ये 2वटा नगरपालिका र 7वटा गाउँपालिका गरी 9वटा स्थानीय तहमा 338 जना जनप्रतिनिधिहरू निर्वाचित हुनेछन्। 338 जना जनप्रतिनिधि निर्वाचित हुनका लागि अहिले 1381 जना उम्मेद्वारहरूले प्रतिस्पर्धा गर्दैछन् प्युठान जिल्लामा। जसमध्ये प्रमुख पदमा महिलाको सङ्ख्या अत्यन्तै न्यून छ। 3 जना मात्र महिला उम्मेद्वार प्रमुख पदमा छन् भने 51 जना पुरुष उम्मेद्वारहरू छन्। त्यसै गरी उपप्रमुख पदमा भने महिलाको सङ्ख्या अत्यन्तै धेरै रहेको छ। 10 जना पुरुष र 31 जना महिला उम्मेद्वारहरू निर्वाचन लड्दैछन्।
के छ हरिजी, त्यहाँ चाहिँ हेर्ने हो भनेदेखि सुरक्षा व्यवस्थालाई कसरी कडा पारिएको छ?
प्युठान जिल्लामा सुरक्षा संवेदनशीलता हेरेर मतदान केन्द्रहरू हेरेर सुरक्षा व्यवस्थालाई निकै कडा पारिएको छ। म्यादी प्रहरी, सशस्त्र प्रहरी र जनपद प्रहरीहरू व्यापक रूपमा टोल टोलमा बस्ती बस्तीमा परिचालित भएका छन्। निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको भन्दै विप्लव नेतृत्वको नेकपाका 10 जना कार्यकर्ताहरूलाई प्रहरीले गिरफ्तार गरेर अहिले पनि मुद्दा चलाइरहेको छ र प्रहरी प्रशासन र प्रमुख जिल्ला अधिकारीले प्युठान जिल्लाको सुरक्षा व्यवस्थाको निम्ति आफूहरू तयार रहेको र त्यसको निम्ति योजनाबद्ध ढङ्गले सुरक्षा योजना तयार पारेर लागिरहेको बताएका छन्।
के छ प्युठानको मतदाता शिक्षाको अवस्था के छ? कतिको प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ? त्यहाँ चाहिँ जस्तो विभिन्न ठाउँहरूमा हेर्ने हो भनेदेखि भर्खरै मात्र हिजो भर्खरै एउटा समाचार प्राप्त भएको थियो कैलालीबाट, त्यहाँ चाहिँ मतदाता शिक्षा प्रभावकारी हुनै सकेन भन्ने कुराहरू आइरहेछ। प्युठानमा चाहिँ के छ?
प्युठान जिल्लामा मतदाता शिक्षालाई प्रभावकारी रूपमा अगाडि बढाइएको पाइएको छ। विभिन्न ठाउँमा नमुना मतदान कार्यक्रमहरू पनि चलिरहेका छन् र निर्वाचनको मतदाता स्वयंसेवकहरू सँगसँगै निर्वाचन कार्यालय सँगसँगै विभिन्न दलका कार्यकर्ताहरूले पनि मत बदर नगर्नको निम्ति उम्मेद्वारहरू स्वयं पुगेर र कार्यकर्ताहरू स्वयं पुगेर जनतालाई मतदातालाई मतदान शिक्षा सिकाइरहेका छन्। यद्यपि पछिल्लो समयमा प्युठान जिल्लामा आम आकलन के रहेको छ भने थुप्रै ठाउँमा दलहरूबीचको तालमेल भएको छ। तालमेलको क्रममा प्रमुख पदमा माथि र उपप्रमुख पदमा विभिन्न विभिन्न लाइनहरूमा छाप लगाउने गर्दा अलि बदर सङ्ख्या बढ्छ कि, त्यसो गर्दा मान्छे छनौट गर्ने क्रममा, दल छनौट गर्ने क्रममा तालमेलको कारण अलि बदर सङ्ख्या बढ्छ कि भन्ने अनुमान छ। यद्यपि मतदाता शिक्षालाई व्यापक रूपमा र प्रभावकारी ढङ्गले कार्यान्वयन गरिएको।
हरिजी, मैले तपाईँलाई यत्तिकैमा रोकेँ, जस्तो कि तपाईँले भर्खरै भनिराख्नु भएको छ कि मत बदर हुने सङ्ख्या तपाईँले बढ्छ भनेर भनिसक्नु भएको छ। जस्तो हामीले पहिलेबाट वैशाख 31 गतेबाटै हामीले पाठ सिकिसकेका छौँ कि अब मत बदर हुन नदिनको लागि के के गर्नुपर्छ भनेर निर्वाचन आयोगले पनि व्यापक रूपमा एकदमै उम्मेद्वारहरू त्यहाँ चाहिँ खटाइरहेको अवस्था छ, स्वयंसेवक खटाइरहेको अवस्था छ भने तपाईँ कसरी भन्न सकिराख्नु भएको छ कि त्यहाँ चाहिँ मत बदर हुने सङ्ख्या चाहिँ बढ्न सक्छ भनेर? के कारण हुन सक्छ त्यहाँ?
आकलन गरिएको भन्दा आम बुझाइ कस्तो छ भने विभिन्न राजनैतिक दलहरूबीच अहिले पछिल्लो समयमा मनोनयनभन्दा एक दिन अगाडि मात्रै पनि तालमेल भएको छ। ती राजनैतिक दलका कार्यकर्ता र सम्भावित उम्मेद्वारहरू पहिले गएर आफ्नो मत चिन्हमा प्रमुख र उपप्रमुख दुवै ठाउँमा प्रचार गरे, तर पछिल्लो समयमा तालमेल भइसकेपछि एउटा दलले एउटा पद त्याग्ने र अर्को दलले अर्को पद त्याग्ने गर्दा फेरि तिनी राजनैतिक दलका कार्यकर्ताहरू उम्मेद्वारहरू अर्को अर्को खालको, जस्तो मानौ दुई दलबिच तालमेल भएको छ भने एउटा दललाई प्रमुख र अर्को दललाई उपप्रमुख गरिसकेपछि पहिले गरेको प्रचारभन्दा फरक ठाउँमा फरक मत चिन्हमा छाप लगाउनको लागि उनै जनतामा पुगेपछि केही अन्यल सिर्जना भएको छ। यद्यपि अझै भोलिसम्म यो प्रचार प्रसारले कहाँसम्म पुर्याउन सक्छ यो हाम्रो अनुमान र आम जनताको बुझाइ के भने तालमेलले केही फरक पार्छ कि भन्ने हो। यद्यपि यहाँको मतदाता शिक्षा कार्यक्रम चाहिँ प्रभावकारी रूपमा विभिन्न ठाउँमा चलिरहेको पाइएको छ।
हरिजी, जस्तो कि तपाईँले भर्खरै भनिराख्नु भएको छ चुनावी तालमेलले पनि केही फरक पार्छ कि भनेर भनिरहँदाखेरि के छ त्यहाँको तालमेलको अवस्था, कुन कुन पार्टीहरूले गरेका छन्?
तालमेल जिल्लाका धेरै ठाउँहरूमा तालमेल भएको छ र अहिले पछिल्लो समयमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै तालमेल गरेर सबैभन्दा धेरै प्रमुख पद त्याग्ने माओवादी केन्द्र रहेको छ, जसले चारवटा स्थानीय तहमा प्रमुख पद त्यागेर उपप्रमुख पद लिएको छ माओवादी केन्द्रले। नौबहिनी गाउँपालिकामा नेपाली कङ्ग्रेस, त्यसै गरी प्युठान नगरपालिकामा राष्ट्रिय जनमोर्चा, त्यसै गरी ऐरावतीमा नेकपा एमालेसँग तालमेल गरेको छ र भिन्डी स्वर्गोदय नगरपालिका र गौमुखीमा पनि राष्ट्रिय जनमोर्चासँग तालमेल भएको छ भने राष्ट्रिय जनमोर्चाले पनि विभिन्न ठाउँमा विभिन्न दलहरूसँग तालमेल गरेको पाइएको छ। त्यसै गरी नेपाली कङ्ग्रेसले पनि राष्ट्रिय जनमोर्चासँग माण्डवी गाउँपालिकामा तालमेल गरेको छ। यसर्थ यसो भन्न सकिन्छ कि प्युठान जिल्लामा स्थानीय तहका कमिटीहरू बसेर त्यहीको अनुकूलतामा आफ्नो तालमेल टुङ्गाएका छन्। जिल्लाव्यापी रूपमा जिल्लाभरि नै यो नै भयो भन्ने छैन, तर स्थानीय तहमा विभिन्न स्थानीय तहमा विभिन्न पार्टीहरूको बिचमा तालमेल भएको छ।
हरिजी, यतिखेर चुनावी प्रचार प्रसार कतिको अगाडि बढिरहेछ प्युठानमा चाहिँ?
प्युठान जिल्लामा सबै राजनीतिक दलका उम्मेद्वारहरू घर घरमा टोल टोलमा पुगेर चुनावी प्रचार प्रसारलाई व्यापक बनाएका छन् र प्युठान जिल्लाको चुनावी माहौल र यसको सम्भावित मत परिणाम नतिजा यस अर्थमा पनि देशैभरि एउटा चासोको विषय किन बनिरहेको छ भने प्युठान जिल्ला नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको गृह जिल्ला हो। त्यसै गरी नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको पनि गृह जिल्ला हो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणको जिल्ला हो। लीलामणि पोखरेल जो माओवादी केन्द्रका नेता हुनुहुन्छ, मणि थापा लगायत सूर्य थापा लगायत केन्द्रीय स्तरका नेताहरूको गृह जिल्ला भएकाले पनि अधिकांश राष्ट्रिय स्तरका राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने नेताहरू जिल्लामै पुगेर विभिन्न चुनावी सभामा सामेल भइरहेका छन्। घर घरमा उम्मेद्वारहरू पुगेका छन्। कार्यकर्ताहरूले विभिन्न खालका कार्यक्रम अगाडि बढाइरहेका छन्। बाटो, चोक, गल्ली र टोल टोलमा चुनावी चर्चा छ। व्यापक रूपमा चुनावी प्रचार प्रसार भइरहेको छ।
चुनावी प्रचार प्रसारको कुराकानी गरिरहँदाखेरि प्युठानमा जुन एउटा निर्वाचन आचार संहिता विपरीत निर्वाचन आयोगले जुन एउटा यो यो गर्न पाइँदैन भनेर एउटा क्राइटेरिया बनाइदिइसकेको अवस्था छ, त्यो चाहिँ उल्लङ्घन गरेका घटनाहरू छन् कि छैनन् प्युठानमा? जस्तो कि टी सर्टहरू बाँड्ने, अब क्यापहरू बाँड्ने लगायतका विभिन्न कुराहरूमा एउटा ब्यान नै गरिरहेको अवस्था छ भने त्यस्तो किसिमको छ कि छैन हरिजी प्युठानमा?
अहिलेसम्म त्यस्तो आचार संहिता उल्लङ्घन भएको भनेर कुनै पनि रिपोर्ट प्राप्त नभएको बुझिएको छ। यद्यपि जुन निर्वाचन आयोगले पछिल्लो यो दोस्रो चरणको निर्वाचनका लागि भेस्टहरू र टोपीहरू नबाँड्ने कुरा गरेको थियो, तर त्यो वितरण भइरहेको छ र कार्यकर्ताहरूले चुनावी प्रचार प्रसारको चुनाव चिन्ह अङ्कित टोपी र भेस्टहरू लगाइरहेका छन्। तर कुनै केस पर्ने गरी, कुनै राजनीतिक दलले उजुरी गर्ने गरी त्यस्तो आचार संहिता उल्लङ्घन अहिलेसम्म भएको पाइएको छैन र जिल्लामा त्यो खालको कुनै पनि उजुरी परेको छैन आचार संहिता उल्लङ्घन सम्बन्धी।
त्यसै गरी स्थानीय समस्याहरू त्यहाँ के कस्ता रहेका छन् कि राजनीतिक दलहरूले चुनावी प्रचार प्रसार गरिरहँदाखेरि कस्ता कस्ता किसिमका स्थानीय समस्यालाई चाहिँ सम्बोधन गर्ने तयारीमा हुनुहुन्छ उहाँहरू?
एकदमै लामो समयपछि यो स्थानीय तहको निर्वाचन हुन लागेको र 20 वर्षपछि हुन लागेको स्थानीय तह, त्यो पनि स्थानीय चुनाव 20 वर्षपछि भए पनि यो स्थानीय तह अत्याधिक अधिकार सहितको स्थानीय तह पहिलोपटक हुन लागेकाले विभिन्न मतदाताहरू, विभिन्न क्षेत्र, भेग, समुदाय र उनीहरूको आवश्यकता बमोजिम मतदाताका आवश्यकता र मागहरू पनि बेग्ला बेग्लै किसिमका छन्। म प्युठान जिल्लाका अधिकांश प्राय स्थानीय तहका विभिन्न ठाउँमा पुगेको छु। त्यहाँ पुग्दा हरेक स्थानीय तहमा त्यहाँका जनताको आकांक्षा फरक फरक किसिमको पाइन्छ। कुनै ठाउँमा कुन चिज पुगेको छैन, कुनै ठाउँमा कुन चिजको आवश्यकता छ। यसरी हेर्दा प्युठान जिल्लाको समग्रमा भन्दा पनि त्यहाँको अनुकूलतामा, स्थानीय तहको अनुकूलतामा हेरेर त्यहाँका उम्मेद्वारहरूले आफ्नो घोषणापत्र, प्रतिबद्धता पत्र तयार पारेका छन् र आफ्नो प्रतिबद्धता पत्र जनताका सामु, मतदाताका सामु पुर्याएर उनीहरूले आफ्ना प्रतिबद्धताहरू जनताका सामु पेश गरेर मत मागिरहेका छन्। र यहाँ समस्या भन्नुपर्दा कतिपय स्थानीय तहहरूमा सञ्चार सुविधा अत्यन्तै न्यून रहेको छ। जस्तो गौमुखी गाउँपालिका लगायतका केही गाउँपालिकाहरूमा इन्टरनेट र टेलिफोनको सुविधा हुँदा त्यहाँ हुने गतिविधि, चुनावी गतिविधि र सम्भावित परिणामहरू प्राप्त गर्न केही कठिनाइ हुन्छ कि भन्ने आशंका छ। र पछिल्लो समयमा त्यहाँ भइरहेका चुनावी गतिविधिबारे अपडेट हुन पनि केही कठिनाइ भएको छ र भौगोलिक विकटता पनि छ। समथर भूभाग उपत्यकादेखि विभिन्न डाँडाकाँडा र सदरमुकामबाट एक दिनभरि लाग्ने ठाउँहरू पनि छन्। यसले गर्दा भौगोलिक कठिनाइ र त्यहाँको सञ्चार सेवाको कठिनाइ पर्न सक्ने निर्वाचन कार्यालयले पनि त्यो खालको विश्लेषण गरेको थियो। निर्वाचन कार्यालयका प्रमुखहरूसँग म पनि बसेको थिएँ र यस्ता खालका कठिनाइहरू हुँदाहुँदै पनि, यस्ता कठिनाइको बावजुद पनि प्युठानी जनताहरू, प्युठानी मतदाताहरू आफ्नो मत राख्नको निम्ति अत्यन्तै आतुर रहेका छन्।
हुन्छ हरिजी, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी, प्युठानका हाम्रा सहकर्मी हरि भण्डारी। हामीलाई प्युठानको पछिल्लो अवस्थाका बारेमा निर्वाचन देश यतिखेर पक्कै पनि निर्वाचनमय बनेको छ फेरि पनि, र दोस्रो चरणको असार 14 गते हुन लागिरहेको यो निर्वाचनका बारेमा हामीलाई प्युठानबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी तपाईँलाई यो क्रमलाई निरन्तरता दिने नै छौँ। यतिखेरको लागि पालो भएको छ विश्रामको। दर्शकवृन्द, पुनः स्वागत छ तपाईँलाई। यतिखेर निर्वाचन महाअभियान अन्तर्गत विशेष प्रस्तुतिमा छौँ हामीहरू। यतिखेर जुटिरहेका छौँ, लागि परिरहेका छौँ व्यापक रूपमा। असार 14 गते प्रदेश नम्बर 1, 5 र 7 मा दोस्रो चरणको निर्वाचन हुने क्रममा अगाडि बढिरहेको छ। वैशाख 31 गते पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ र त्यहाँबाट उम्मेद्वारहरूले आफ्नो ठाउँमा स्थानीय स्तरमा समस्याहरू कसरी सुल्झाउन सकिन्छ भन्ने विषयमा सोचेर त्यही अनुसारको कामहरू अगाडि बढाइराख्नु भएको छ भने यसै दोस्रो चरणमा अब प्रदेश नम्बर 1, 5 र 7 मा असार 14 गते दोस्रो चरणको निर्वाचन हुने पक्षमा अगाडि बढिरहेको छ र जम्मा हेर्ने हो भने 4 दिन अब बाँकी छ र यो 4 दिनमा धेरैको चिट्ठा खुल्छ भन्दा पनि फरक नपर्ला, किनभनेदेखि जब मत हालिन्छ त्यस पछाडि अब कसले, कुन पार्टीले, कुन उम्मेद्वारले जित्छ भन्ने कुरा त्यतिखेर मात्र थाहा हुन्छ, त्यसको मत परिणाम आइसके पछाडि मात्रै। र हामीहरू यतिखेर तपाईँलाई सङ्खुवासभा, प्युठान, त्यस्तै गरी विभिन्न ठाउँहरूमा लिएर जाने क्रममा अब हामी तपाईँलाई यतिखेर लिएर जान चाहन्छौँ कैलालीतर्फ र कैलालीमा हाम्रा सहकर्मी श्रवण देउबा यतिखेर हुनुहुन्छ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कुराकानी गर्ने क्रममा उहाँ अगाडि बसिराख्नु भएको छ। र दर्शकवृन्द, विभिन्न ठाउँहरूका बारेमा हामी तपाईँलाई जानकारी गराउने क्रममा अगाडि बढिरहेका छौँ। स्थानीय स्तरमा भएका विभिन्न समस्याहरू हुन्छन्, जस्तो कि खानेपानी, हामीले आम मानिसलाई मानव जीवनलाई हुँदै नहुने कुरा खानेपानी, त्यसै गरी शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर गएर विभिन्न किसिमका समस्याहरू हाम्रै समाजमा भइ नै रहेका हुन्छन्। व्याप्त किसिमका त्यस्ता किसिमका समस्याहरू 20 वर्षदेखि सिंहदरबारमा मात्रै केन्द्रित भएर बसिरहेका थिए विभिन्न किसिमका सुविधाहरू भने अब यतिखेर त्यस्ता किसिमका हामीले पाउन पर्ने अधिकारहरू सिंहदरबारमा मात्र अब सीमित हुन नदिनका लागि यतिखेर आम जनताले आम स्थानीय स्तरमा नै कसरी प्राप्त गर्न सकिन्छ, कसरी ल्याउन सकिन्छ भन्ने विषय मात्र अब दोस्रो चरणको निर्वाचन प्रदेश नम्बर 1, 5 र 7 मा यो निर्वाचन केन्द्रित हुँदैछ। चुनावी प्रचार प्रसार यतिखेरै निकै रूपमा अगाडि बढिरहेको छ, निकै अगाडि बढिरहेको छ र आफ्नो पार्टी भनौँ न एउटा भन्दा अर्को राम्रो, अर्को भन्दा अर्को राम्रो भनेर आफूले चाहिँ अब कसरी मतदातालाई आफूतिर आकर्षित गर्न सकिन्छ भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ। र हामी के आग्रह गर्न सक्छौँ भने एक बोतल रक्सी र दुई चार छाक मासु भात खाँदैमा पक्कै पनि तपाईँले त्यतातर्फ चाहिँ भोट हाल्न नजानुहोला, किनभनेदेखि तपाईँको मत निकै नै अमूल्य छ। आफ्नो अमूल्य मतलाई कसरी जोगाउने भन्नेतर्फ तपाईँ लाग्नु तपाईँको अधिकारको पनि कुरा हो, किनभनेदेखि कसैले खोसेर खोसिन्न यो अधिकार चाहिँ तपाईँले आफूले पाउनु भएको एउटा मताधिकार तपाईँले उपयोग गर्न हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। किनभनेदेखि एउटा तपाईँले दिनुभएको अमूल्य मतले, कसैले जित्ने नजित्ने त्यो चाहिँ एउटा संवाहक हो। किनभनेदेखि तपाईँले दिनुभएको मत, तपाईँले एक मत तपाईँले मानौँ कि दिनु भएन भने साँच्चै नै राम्रो उम्मेद्वारले त्यो मत नजित्न सक्छ, निर्वाचन नजित्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि तपाईँ आफूले पाउने विभिन्न किसिमका लोभ लालचहरू, कसैको डर, कसैको त्रास, कसैको धम्कीमा आधारित भएर पनि तपाईँले मत नहाल्न हुन हामी आग्रह गर्छौँ। त्यसैले आफूले एउटा स्थानीय स्तरमा साँच्चै नै परिवर्तन तपाईँ चाहनु भएको हो भने आफ्नो अमूल्य मतलाई हाम्रालाई भन्दा पनि राम्रालाई भोट दिने तयारी गर्नुहोस्। जम्मा 4 दिन बाँकी रहिरहँदाखेरि साँच्चै नै एउटा डर, त्रास र धम्कीमा मात्र आधारित नभइकन अगाडि बढ्न हुन र साँच्चै नै राम्रोलाई मात्र मत दिन हुन हामी आग्रह गर्दछौँ। दर्शकवृन्द, हामीले तपाईँलाई भर्खरै प्युठान त्यसै गरी सङ्खुवा सभामा जोडेका थियौँ भने अब हामी तपाईँलाई कैलालीतर्फ जोड्न चाहन्छौँ। कैलालीमा हाम्रा सहकर्मी श्रवण देउवा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। श्रवणजी, के छ कैलालीको अवस्था, पछिल्लो अवस्था, निर्वाचनको माहौल के कस्तो छ? दर्शकवृन्द, प्राविधिक कारणले गर्दाखेरि हामीसँग कैलालीका श्रवण देउवा हामीसँग कुराकानी गर्न सक्नु भइरहेको अवस्था छैन। हामी यो क्रमलाई एकैछिन पछाडि जोड्ने नै छौँ। दर्शकवृन्द, कुराकानी गरिरहेका थियौँ। यतिखेर देश फेरि पनि निर्वाचनमय बनेको छ। यतिखेर हर्ष उल्लास व्यापक रूपमा प्रदेश नम्बर 1, 5 र 7 मा हामीले देख्न सकिरहेका छौँ। चुनावी तालमेल, सुरक्षा व्यवस्था, मतदाता शिक्षा, चुनावी प्रचार प्रसार, तालमेलदेखि लिएर गएर विभिन्न किसिमका गतिविधिहरू यतिखेर प्रदेश नम्बर 1, 5 र 7 35 जिल्ला 334 स्थानीय तहमा यतिखेर सम्पन्न भइरहेका छन्। 62,926 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। कसले जित्छ त्यो हेर्न बाँकी नै छ। हामी यतिखेर फेरि पनि तपाईँलाई श्रवण देउवा अर्थात् कैलालीतर्फ लिएर जान चाहन्छौँ। श्रवणजी, के छ कैलालीको पछिल्लो अवस्था, सुरक्षा व्यवस्था के कस्तो छ कैलालीमा?
कैलालीमा 20 वर्षपछि भइरहेको यानि कि सुदूरपश्चिम प्रदेश नम्बर 7 को एकमात्र उपमहानगरपालिकामा यहाँ रहेको निर्वाचनको निकै तयारी तीव्र भइरहेको छ र 20 वर्ष पछि भइरहेको स्थानीय निर्वाचनमा यहाँका मतदाताहरू निकै आतुर भएका छन् र यहाँको मुख्य निर्वाचन कार्यालयबाट पनि कर्मचारी खटाउने क्रम जारी रहेको छ। हिजोबाट कर्मचारी यस क्षेत्रका विभिन्न स्थानीय तहमा खटिरहेका छन्। कैलालीमा 13वटा स्थानीय तह छन्, एउटा उपमहानगरपालिका, 6वटा नगरपालिका र 6वटा गाउँपालिका रहेको छ र यसमा 490वटा मतदान केन्द्र रहेका छन् भने 3200 कर्मचारीहरू विभिन्न मतदान केन्द्रमा खटाइने प्रक्रिया भइरहेको छ र आज यही निर्वाचन क्षेत्रीय मुख्य निर्वाचन अधिकारी कार्यालयबाट यहाँ विभिन्न कर्मचारी विभिन्न आफ्ना मतदान केन्द्रमा खटिने कर्मचारीहरू पनि यहाँ लामबद्ध भएर नियुक्ति पत्र लिइरहेका छन्। यहाँबाट नियुक्ति पत्र लिने कार्यक्रम रहेको छ र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट नियुक्ति पत्र र मतपत्र र उहाँ कर्मचारीहरूका लागि भत्ता यहाँबाट लग्नेछ भने र क्षेत्रीय निर्वाचन कार्यालयबाट 64 किसिमका सामानसहित मतपेटिका सहित लिएर त्यहाँबाट जानेछन् भने हिजोदेखि यहाँका कर्मचारीहरू मतदान केन्द्रमा खटिने कर्मचारीहरू सबै आफ्नो कार्यस्थल जान थालिसकेका छन् र यस क्षेत्रमा कर्मचारी र जो मतदान केन्द्रमा खटिने अधिकृतहरू उहाँहरूलाई पनि तालिम दिइसकेको छ। र म यसै सन्दर्भमा जो मतदाता शिक्षाको जो अनुगमनकर्ता र प्रशिक्षक थिए उहाँसँग पनि कुरा गर्न चाहन्छु र यस क्षेत्रमा मतदाता शिक्षाको कार्यक्रम पनि फितलो भयो भन्ने गुनासो आइरहेको छ। यसै गुनासो सन्दर्भमा मुख्य यस क्षेत्रबाट मतदाता शिक्षा जो कार्यक्रम रहनुभएको छ उहाँसँग कुरा गर्न चाहन्छु। एकदम कलेलजी हुनुहुन्छ र उहाँ जस्तै यस क्षेत्रमा मतदाता शिक्षा कार्यक्रम पनि फितलो भयो, प्रभावकारी भएन भनेको छ। यहाँ चाहिँ मुख्य के मतदाता शिक्षाकोमा पनि अभियानमा हुनुहुन्छ, के छ कस्तो छ?
यस्तो छ, हेर्नुहोस्, मतदाता शिक्षा कार्यक्रम जुन छ त्यसका लागि हामीले चैतको महिनामै 490 हाम्रो मतदान केन्द्रमा लक्षित गरेर मतदाता शिक्षा स्वयंसेवक र मतदाता शिक्षा कार्यकर्तालाई तालिम दिएका छौँ। पहिलो चरणको निर्वाचनमा मतदाता शिक्षा कार्यक्रम त्यति प्रभावकारी नभएको कुराहरू यता उता सुनिन आएको छ। त्यसलाई लक्षित गरेर हामीले अहिले फेरि हाम्रो मतदाता शिक्षा कार्यकर्ता र मतदाता शिक्षा स्वयंसेवकलाई प्रत्येक घर दैलोमा पुग्ने र घर दैलोमा पुगेको सम्बन्धित मान्छेको उपस्थिति लिने किसिमले हामीले परिपत्र गरेका छौँ। त्यही अनुसार उहाँहरू काम गरिरहनु भएको छ। जहाँसम्म मलाई लाग्दछ हामीले दिएका मतदाता शिक्षा तालिममा जुन व्यक्तिहरूले तालिम पाउनुभएको छ उहाँहरू चाहिँ अहिले प्रत्येक घर दैलोमा पुगिसकेको अवस्था चाहिँ छ कैलालीको हकमा। र अलिकति हामीलाई यो मतदाता शिक्षाका सम्बन्धमा ओरिएन्टेसन गर्ने, गाउँमा जानकारी गराउने अवसर पनि धेरै मिलेको छ पहिलो चरणको चुनावभन्दा। त्यही भएर हिजोको तुलनामा अहिले चाहिँ मतदाता शिक्षा कार्यक्रम त्यति प्रभावकारी छैन भन्न सकिने अवस्था चाहिँ छैन।
जस्तै कैलालीमा अहिले पनि दुईटा गाउँपालिका छन्, सूर्य गाउँपालिका र मोहनिया गाउँपालिकामा त्यहाँ एउटा मतदान केन्द्रबाट मतदाताहरूका घर जान पनि टाढा छ र सबै जो दुर्गम गाउँमा छन्, जो पहाडी क्षेत्रमा छन्, ती क्षेत्रमा मतदाता शिक्षा कसरी प्रभावकारी र कार्यान्वयन गर्नुभएको छ?
अब यो हामीले मतदाता शिक्षा जुन तालिम दिएका छौँ, मतदाता शिक्षा तालिम दिँदाखेरि नै हामीले केलाई बढी ध्यान दिएका छौँ भन्दाखेरि जुन हाम्रो मतदाता शिक्षा कार्यकर्ता अथवा मतदाता शिक्षा स्वयंसेवक भन्छौँ, उहाँहरू सम्बन्धित गाउँपालिकाकै मान्छेहरू हुनुहुन्छ, प्रत्येक बुथसँग सम्बन्धित मान्छेहरू हुनुहुन्छ, विशेष गरी इसिडीको टिचरहरू अनि सामाजिक परिचालकहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरू रहनुभएको छ। त्यही हुनाले हामीलाई त्यति धेरै असहज चाहिँ भएको छ लागेको छैन, किन भन्दाखेरि सम्बन्धित क्षेत्रकै मान्छेलाई नै सम्बन्धित क्षेत्रमा खटाउनाले प्रभावकारी रूपले नै उहाँले कार्य गरेको अवस्था देखिन्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकम कलेल, मतदाता शिक्षा कार्यक्रममा प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले विभिन्न मतदाता स्वयंसेवकहरूलाई पनि कसरी मतदान गर्ने र कसरी मत बदर नहोस् भनेर उहाँले स्वयंसेवकहरूलाई खटाएको छ भन्नुभयो र विकट पहाडी क्षेत्रमा पनि मतदाता शिक्षाहरू र स्वयंसेवकहरूलाई खटाइएको छ। प्रभावकारी अन्य पहिलेको निर्वाचनभन्दा यसपालि अलि प्रभावकारी ढङ्गले होस्, मतदाताहरूको मत बदर नजाओस् भन्ने हिसाबले कर्मचारी खटाएको छ र स्वयंसेवकलाई पनि त्यसरी परिचालन गरिएको छ उहाँले भन्नुभएको छ। दर्शकबिन, हामी अहिले धनगढीको क्षेत्रीय स्वास्थ्य तालिम केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय छ। यहाँ अहिले मतदान केन्द्रमा जाने अधिकृतहरूले आफ्नो नियुक्ति पत्र लिइरहेका छन्। यहाँ ठुलो सङ्ख्यामा मतदान अधिकृतहरूले भोलिदेखि मतदाता परिचय पत्र पनि सोहीको निर्वाचन।
श्रवणजी, तपाईँले यतिखेर कैलालीको बारेमा कुराकानी गरिरहँदाखेरि, मतदाता शिक्षाको विषयमा कुराकानी गरिरहँदाखेरि हिजो भर्खरको मलाई एउटा समाचार याद छ, कैलालीमा राम्रोसँग जनस्तरमा, स्थानीय स्तरमा, स्थानीय मतदाताको घर घरमा पुगेर जुन एउटा मतदाता शिक्षाको प्रभावकारिता जुन गर्न पर्ने छ त्यो चाहिँ नगरिएको भन्ने समाचारहरू हिजो भर्खरै प्राप्त भइरहेको थियो। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अहिले पनि हामीले मतदाता शिक्षा कार्यक्रम जो प्रशिक्षण दिनुहुन्थ्यो एकम कलेलजी, उहाँले पनि भन्नुभयो कि पहिलेभन्दा यसपालि अलि प्रभावकारी ढङ्गले स्वयंसेवक खटाइएको छ र मतदाताहरूको मत फेर नजाओस् भनेर पनि उहाँले प्रशिक्षण दिनुभएको छ। कदम कदाचित दुईवटा क्षेत्रमा जो कैलालीको चुरे गाउँपालिका र मोहनाल गाउँपालिकामा पहाडी क्षेत्र भएकोले केही त्यसमा त्रुटि भएको हुनसक्छ भन्ने उहाँले प्रतिक्रिया दिनुभयो। समग्रमा तराई क्षेत्रमा रहेका अन्य 10वटा 9वटा गाउँपालिका र 9वटा जो यहाँ रहेका छन् नगरपालिका र गाउँपालिका र उपमहानगरपालिकामा उहाँ चाहिँ द्रुत गतिमा र राम्रो तरिकाले गएको छ भन्ने भनिएको छ। प्रसन्नजी, म यहाँको जो अहिले निर्वाचन अधिकृतहरू जो आफ्नो केन्द्रमा खटिरहेका छन् उहाँसँग प्रतिक्रिया पनि लिइरहेको छु र सबैहरू आफ्नो नियुक्ति पत्र र आफ्नो सामग्री लिनका लागि पनि यहाँ लाइनबद्ध बसेका छन् र उहाँहरूसँग लिने क्रममा म फुलबारीमा खटिएका मतदान अधिकृत शिवराज भाटसँग प्रतिक्रिया लिन गइरहेको छु। उहाँ चाहिँ नियुक्ति पत्र बुझेर र सामग्री बुझेर अहिले आफ्नो निर्वाचन क्षेत्रमा खटिने गइरहेको छ। स्वागत छ शिवराज।
धन्यवाद।
जस्तै तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा खटिराख्नु भएको छ फुलबारीमा, जस्तै निर्वाचन अधिकृत भइसकेपछि त्यस क्षेत्रमा पनि तपाईँलाई चुनौती होलान्, थुप्रै होलान्, स्थानीय तहको निर्वाचन हुँदैछ, एकतर्फले विरोध पनि गरिरहेको अवस्था छ, कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ?
अब हामीलाई आज मात्रै धनगढी उपमहानगरपालिकाको मतदान अधिकृतहरूको अन्य कर्मचारीहरूको हामीले अहिलेसम्म 2 बजेतिर अब नियुक्तिका लागि 2 बजेतिर बल्ल नियुक्तिका लागि यहाँ पुगिएको छ नियुक्ति दिने भनेर अहिलेसम्म हामी यहीँ छौँ। तर हामीलाई तालिममा दिएको सेड्युल अनुसार 10 गतेसम्म साँझसम्म आफ्नो मतदान स्थलमा पुगिसक्ने भनिएको थियो, तर अहिलेसम्म हामी यहीँ रहन लिएका छौँ।
जस्तै आज 10 गते भोलिबाट मतदान परिचय पत्र पनि, मतदाता परिचय पत्र पनि बाँड्नुपर्छ, जहाँ जुन मतदान केन्द्र छ त्यही ठाउँमा पनि गर्नु छ। तपाईँहरू जस्तै आज पनि यहाँ लामबद्ध तरिकाले मतदान अधिकृतहरू आफ्नो नियुक्ति पत्र र सामग्री, निर्वाचन सामग्री यसरी गर्दाखेरि यो कार्य सम्पादन पनि ढिलो भयो जस्तो लाग्छ।
अलिकति ढिलो त हुन्छ होला, यसको व्यवस्थापन राम्रोसँग हुँदैन कि भन्ने हामीलाई पनि लागिरहेको छ। आजको दिन त या अब रातिसम्म पनि हामी सामान बुन्नमै जान्छ जस्तो छ। अब भइसकेपछि भोलि बिहान नै हामी आफ्नो कार्यस्थलमा जान्छौँ र मतदाता परिचय पत्र वितरण गर्ने सोचमा
जस्तै तपाईँ त्यो धनगढी उपमहानगरपालिकाभित्रकै मतदान केन्द्रमा हुनुहुन्छ, जस्तै कैलालीको भौगोलिक दृष्टिले हेर्दाखेरि दुईवटा गाउँपालिका छ, चुरे गाउँपालिका र मोहन्याल गाउँपालिका, त्यहाँ पुग्नै लगभग एक दिन लाग्छ। जस्तै त्यहाँ पुग्नका लागि कर्मचारीलाई निकै समस्या पर्छ र त्यो कसरी त्यहाँका मतदान अधिकृतले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
उहाँहरूको हामीले सुनेअनुसार उहाँहरूको चुरे र मोहन्याल दुईवटा गाउँपालिका हो जुन पहाडी गाउँपालिका छ, उहाँहरूको अस्ति नै नामले प्रकाशित भएर उहाँको नियुक्ति पुगेर धेरै जसो सामान अस्ति नै गइसक्यो। केही केही साथीहरू हिजो गएका छन् भन्ने हामीले सुनेका छौँ र उहाँहरूलाई अब अलिकति चुनौती त छ, तैपनि अब आजसम्म सबैले कार्यस्थलमा पुग्या होला जस्तो हामीलाई लागेको छ र आज पुग्यो भने भोलिदेखि त उहाँहरूको नियमित कार्यहरू सुचारू भइजान्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिवराज भाट, धनगढी मुख्य निर्वाचन कार्यालयबाट फुलबारी मतदान केन्द्रमा चाहिँ निर्वाचन अधिकृत भएर उहाँ गइराख्नु भएको छ। यसरी भनिरहँदाखेरि दर्शकबिन, यस क्षेत्रबाट धनगढी उपमहानगरपालिका यस कैलालीका मुख्य निर्वाचन अधिकृत कार्यालयबाट जिल्लाका विभिन्न गाउँपालिका 13वटा स्थानीय तह रहेका छन्। 3वटा गाउँ, एउटा उपमहानगरपालिका, 6वटा नगरपालिका र 6वटा गाउँपालिका रहेको छ। उहाँहरू क्षेत्रमा जानलाई यसै क्षेत्रबाट निर्वाचन अधिकृतहरूले, मतदान अधिकृतहरूले यसै क्षेत्रबाट आफ्नो सामग्री लिएर गइरहेका छन्।
श्रवणजी, जस्तो कि यतिखेर तपाईँले विभिन्न विषयमा हामीलाई जानकारी गराइरहँदाखेरि त्यहाँको चुनावी प्रचार प्रसार चाहिँ कुन ढङ्गले अगाडि बढिरहेको छ?
यस क्षेत्रमा अब 11 गते 12 बजेबाट मौन अवधि सुरु हुन्छ यस क्षेत्रमा र यही ठाउँ गरिकन अब यहाँका उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा रहेका उम्मेदवारहरूले अन्तिम अस्त्र प्रयोग गरेका छन् र अब यसले समय निकै ढल्किसकेको छ र सबैले अन्तिम क्षेत्र, अन्तिम अवस्थामा कसरी आफ्नो मतदाताहरूलाई आफ्नो पक्षमा पार्ने भन्नेतिर लागिरहेका छन्। आज शनिबार भएकोले पनि आज विभिन्न आफ्ना कार्यकर्ताहरू लिएर उम्मेदवारहरूले विभिन्न क्षेत्रमा आफ्ना क्षेत्रमा यस क्षेत्रका उम्मेदवारहरूले मोटरसाइकल र्याली र आफ्नो शक्ति प्रदर्शन गर्ने अन्तिम दिन आज र भोलि नै भएका कारणले पनि यस क्षेत्रका उम्मेदवारहरूले निकै आफ्नो अन्तिम अस्त्र प्रयोग गरिरहेका छन्। जस्तै गाउँ गाउँमा धेरै यहाँका उम्मेदवारहरू धनगढी उपमहानगरपालिकाको कुरा गर्ने हो भने धनगढी उपमहानगरपालिकाले बजारभन्दा पनि जो साबिकका गुर्मा गाविस र फुलबारी गाविसमा रहेका जो उपमहानगरपालिका मिले ती क्षेत्रमा बढी उम्मेदवारहरू केन्द्रित भएका छन्। गुर्मा गाउँ गाविस जो साबिकको गुर्मा गाविस र फुलबारी गाविसमा भएका मतदाताहरू उम्मेदवारहरूले चाहिँ यस क्षेत्रमा बढी ध्यान दिइरहेका छन्।
श्रवणजी, यसरी हामीले चुनावी प्रचार प्रसारका विषयमा कुराकानी गरिरहँदाखेरि त्यहाँ केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्ड जानुभएको थियो र उहाँले अब महानगर बनाउने एउटा आश्वासन दिनुभएको थियो। यो सँगै अरू को को जानुभएको छ त्यहाँ र यस्तै किसिमका अब जस्तो कि भोट हालियो भनेदेखि महानगर बनाउने भन्ने किसिमका जुन एउटा आश्वासनहरू बाँड्ने काम को कोबाट भइरहेको छ?
अहिले पनि यहाँको उम्मेदवारहरूले शीर्ष नेता नेपाली काङ्ग्रेस, माओवादी र माओवादी केन्द्र र एमालेका नेताहरू, शीर्ष नेताहरू पनि सुदूरपश्चिम आइसकेका छन्। सबैले आफ्नो उम्मेदवारलाई जिताउनलाई सबै सुदूरपश्चिम क्षेत्र विकास क्षेत्र यानि कि प्रदेश नम्बर 7 सबैको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा आफ्नो उम्मेदवार आफ्नो पार्टीको पक्षमा होस् भनेर पनि धनगढी उपमहानगरपालिका बढी केन्द्रित भएका छन्। र नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा पनि हिजो कैलाली र कञ्चनपुर गएर आज डडेलधुरा हिँडिसक्नु भएको छ। र त्यसै गरी पुष्पकमल दाहाल पनि टिकापुर, कैलालीको टिकापुर र धनगढी हुँदै कञ्चनपुरको दक्षिण र पुनर्वास बेलौरी लगायतका कञ्चनपुर सभा सम्बोधन गरिराख्नु भएको छ। र आज मात्रै शेरबहादुर देउवा डडेलधुरा आफ्नो गृह जिल्ला उहाँको मतदान केन्द्र हो स्थानीय तह गन्याभुरा गाउँपालिकामा उहाँको रुवाखोलामा रहेको घर छ। उहाँ आफ्नो मतदान केन्द्र डडेलधुरामा चुनावी सभा सम्बोधन गर्नुहुनेछ। र आज नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पनि कञ्चनपुरमा चुनावी सभा गरिरहेका छन्। यसरी सबै ठुला शीर्ष नेताहरू उम्मेदवारहरू आफ्नो उम्मेदवारका लागि मतदाताहरूलाई रिझाउने क्रममा सबैले त्यही परम्परागत शैलीबाट विभिन्न मतदाताहरूलाई महत्त्वाकांक्षी आफ्ना एजेन्डाहरू लिएर उपमहानगरपालिका बनाउँछु, स्मार्ट सिटी बनाउँछु लगायतका ठुला ठुला महत्त्वाकांक्षी एजेन्डा ल्याएर आफ्ना मतदाताहरूलाई आफ्ना पक्षमा राख्न खोजिरहेका छन्। प्रश्न।
हुन्छ श्रवणजी, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी तपाईँसँग पछि पनि सम्पर्कमा जोडिन्छौँ। दर्शकवृन्द, देश यतिखेर निर्वाचनमा बनिरहेको छ। प्रदेश नम्बर 1, 5 र 7 मा निर्वाचन गर्ने तम तयारीका साथ अगाडि बढिरहेको छ। सङ्घारमा हामी जुटिरहेका छौँ, लागि परिरहेका छौँ र राजनीतिक दलहरूले आफ्नो प्रचार प्रसारलाई व्यापक रूपमा तीव्रता पनि दिइरहेका छन्। र कसरी हुन्छ निर्वाचनको जुन एउटा मत परिणाम आफ्नो पोल्टामा पार्नका लागि उहाँहरू कसरत गरिराख्नु भएको छ। दर्शकवृन्द, हामी भनिरहेका छौँ कि निर्वाचन जित्नु मात्र ठुलो कुरा होइन, जितिसके पश्चात आफ्नो स्थानीय स्तरमा भएका समस्यालाई कसरी सुल्झाउन सकिन्छ भन्ने विषयमा एउटा धारणा देख्नु, एउटा भिजन बोक्नु र त्यो भिजन आफूले देखे अनुसारको भिजन, आफूले सोचे अनुसारको त्यही भिजन चाहिँ आफ्नो स्थानीय स्तरमा भएका स्थानीय जनतामा कसरी एउटा साँच्चै नै उम्मेद्वार, मैले राम्रै उम्मेद्वारलाई चाहिँ मत दिएछु है भन्ने किसिमको एउटा आभास गराउने काम सक्षम भयो भने मात्रै राम्रो हुन्छ। होइन भनेदेखि जित्नु मात्र ठुलो कुरा होइन, किनभनेदेखि एउटा जितिसके पछाडि आफ्नो स्थानीय स्तरमा कुनै पनि काम गरेन भने पक्कै पनि त्यो एउटा अर्थहीन हुन्छ, कुनै पनि हिसाबमा त्यो काम लाग्ने देखिँदैन। त्यसले गर्दाखेरि आम जनताले यति मात्र अहिले चाहिरहेका छन् कि शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर गएर स्थानीय स्तरमा भएका समस्याहरू कसरी सकिन्छ, कसरी त्यो समस्याहरू सुल्झाउन सकिन्छ भन्ने विषयहरूमा उहाँहरू यतिखेर लागि परिराख्नु भएको छ। दर्शकवृन्द, हामी यो क्रमलाई निरन्तरता दिन्छौँ।